पोखरा महानगरपालिका बिन्दवासिनी माध्यमिक विद्यालयमा अध्ययनरत छात्राहरूका लागि आत्मरक्षा तालिम दिन थालिएको हो। मुख्यतया बालिका तथा किशोरीलाई यस्तो तालिम दिन थालिएको हो। किशोरीहरूलाई हिंसाबाट जोगिन आधारभूत ज्ञान, शारीरिक अभ्यास र आत्मबल बढाउने तालिम दिएको आयोजकले जानकारी दिएका छन्।
राज्यलाई पनि शान्ति सुरक्षा सुव्यवस्थित गर्नको निम्ति सहयोग गर्ने उद्देश्यले हामीले विशेष गरी किशोरीहरूका लागि आत्मरक्षा तालिमको कार्यक्रम आयोजना गर्न लागिरहेका छौँ।
बिन्दवासिनीमै अध्ययनरत 13 वर्षीय छात्रा पुष्पा केसीको गत भदौ 7 गते रहस्यमय मृत्यु भएपछि आत्मरक्षाको तालिम सञ्चालन गरिएको हो। तालिममा हतियार बिना नै आत्मरक्षा गर्ने कला किशोरीहरूलाई सिकाइएको छ।
कि प्रदेश स्तरीय गर्दैछौँ, यसको सुरुवात चाहिँ बिन्दुवासिनी विद्यालयबाट गऱ्यौँ। अब यदि राज्यलाई हामीले सहयोग गरेका छौँ, यदि राज्यले यो काम राम्रो हो भनेर हामीलाई सहयोग गरेको खण्डमा, हामीलाई हौसला दिएको खण्डमा हामी प्रदेश स्तरीय गर्न तयार छौँ।
विद्यालयकै एक छात्राको रहस्यमय मृत्यु भएको समयमा आत्मरक्षा तालिम सञ्चालन भएपछि विद्यालय व्यवस्थापन समिति पनि उत्साहित देखिएको छ। तालिमले किशोरीहरूको आत्मबल बढाउने विश्वास विद्यालय व्यवस्थापन समितिको छ।
छात्राहरूले यसबाट लाभान्वित हुनेछन् र आगामी दिनमा उनीहरू आफ्नो घर, समाज, आफूले काम गर्ने क्षेत्र जुनसुकै ठाउँमा पनि एउटा आत्मसम्मानका साथ बाँच्न उनीहरूलाई मद्दत मिल्नेछ भनेर।
विद्यालयहरूमा आत्मरक्षा तालिम सञ्चालन हुन थालेपछि प्रदेश सरकारको पनि यसतर्फ ध्यान जान थालेको छ। गण्डकी प्रदेश सभाका सदस्यहरूले यसलाई सबै विद्यालयहरूमा पुर्याउन प्रयास गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्।
सरकारको तर्फबाट या प्रदेशको तर्फबाट हामी प्रदेश सरकारसँग पनि यो बारेमा कुरा भइरहेको छ, सामाजिक विकास मन्त्रालयसँग पनि, कि यसलाई प्रदेशभरि नै एउटा अभियानको रूपमा।
यसअघि सुदूरपश्चिमको धनगढीमा पनि यस्तै तालिम आयोजना गरिएको थियो। कराते सम्बन्धी प्रशिक्षण दिने सङ्घ संस्थाले देशैभर यस्तो तालिम सञ्चालन गर्ने तयारी गरिरहेका छन्। तालिमले कुनै पनि बेला एक्लै हिँड्न सक्ने मनोबल महिलामा उत्पन्न गराउने विश्वास लिएको छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार एक वर्षमा 1480वटा बलात्कार विरुद्धका उजुरी दर्ता भएका छन्। पछिल्लो दिनमा यस्ता घटना बढ्दो क्रममा रहेका छन्। कृष्ण अन्जन गेवाली, पोखरा।